आज म यहाँ आएको कारण चाहिँ भन्न चाहन्छु, एकदम 1 मिनट 2 मिनट। म यहाँ यो अर्को अभियान लिएर आएको छु। यो चाहिँ देशव्यापी अभियान हो। यो अभियानमा चाहिँ एउटा किताब बेच्दै आएको छु। कति अभिभावकहरूलाई थाहा छ होला, विद्यार्थी भाइ बहिनीहरूलाई खै कति कति थाहा छ कि एउटा किताब बेच्दै हिँडेको छु। र यो किताब बेच्ने भनेको चाहिँ खास अभियान नहोला जस्तो पनि लाग्छ मान्छेहरूलाई, किनभने संसारमा हजारौँ लाखौँ मान्छेले करोडौँ अरबौँ किताब बेचिरहेछन्। किताब बेच्ने अभियान होइन, यो पनि एउटा सचेतना जगाउने अभियान हो। र खास गरी भाइ बहिनीहरू, अभिभावकहरू, अब यो यस्तो चिज हो, यो ड्रग भन्ने चिज, यसमा चाहिँ अभिभावकहरूको पनि ठुलो भूमिका हुन्छ। अनि शिक्षाको, खास गरी विद्यालय स्तरमा, स्कुल स्तरमा दिइने शिक्षाको, समाजको झन् ठुलो चाहिँ एउटा के अरे यसको ठुलो हुन्छ, भूमिका हुन्छ। तपाईँहरू एउटा सम्पूर्ण समाज मिलेर यो अभियान चलाउनु भएको छ। यस्तो अभियानहरू संसारभरि चलिरहेको छ, चलाउनु पर्छ। ल, त्यसको लागि चाहिँ धन्यवाद छ। किनभने ड्रगले मान्छेको दिमाग खलबल्याउँछ। दिमाग खलबल्याएर गतिलोतिर खलबलाउँदैन, अगतिलो कामतिर खलबल्याउँछ। त्यो अगतिलो कामतिर खलबल्याएर जसले ड्रग खान्छ त्यो आफू त नाश हुन्छ, तर समाजलाई पनि त्यसले नाश गर्छ। ल, धन्यवाद छ तपाईँहरूको। आज यो एन्टी ड्रग क्याम्पेन, लागु पदार्थको विरुद्धमा यो चाहिँ अभियानमा म पनि यहाँ सामेल हुन आइसकेको छु। अर्को अभियान चलाउँदै आएको थिएँ, यहाँ ठ्याक्कै अर्को अभियानमा पनि सामेल हुन पाइयो, निमन्त्रणा गर्नुभयो, धन्यवाद छ। यहाँ धेरै सचेत नागरिकहरू देखियो। तपाईँहरू सचेत भएर नै यो अभियानमा भाग लिनुभएको छ होला। र खास गरी भाइ बहिनीहरू, अभिभावकहरू, अब यो यस्तो चिज हो, यो ड्रग भन्ने चिज, यसमा चाहिँ अभिभावकहरूको पनि ठुलो भूमिका हुन्छ। अनि शिक्षाको, खास गरी विद्यालय स्तरमा, स्कुल स्तरमा दिइने शिक्षाको, समाजको झन् ठुलो चाहिँ एउटा के अरे यसको ठुलो हुन्छ, भूमिका हुन्छ। तपाईँहरू एउटा सम्पूर्ण समाज मिलेर यो अभियान चलाउनु भएको छ। यस्तो अभियानहरू संसारभरि चलिरहेको छ, चलाउनु पर्छ। ल, त्यसको लागि चाहिँ धन्यवाद छ। किनभने ड्रगले मान्छेको दिमाग खलबल्याउँछ। दिमाग खलबल्याएर गतिलोतिर खलबलाउँदैन, अगतिलो कामतिर खलबल्याउँछ। त्यो अगतिलो कामतिर खलबल्याएर जसले ड्रग खान्छ त्यो आफू त नाश हुन्छ, तर समाजलाई पनि त्यसले नाश गर्छ। त्यही हो, त्यो धेरै कुराहरू भनिरहनु पर्ने कुरा होइन। भाइ बहिनीहरूले सुन्नु, भाइ बहिनीहरूले विचार गर्नु, आमा बाबुहरूले, अभिभावकहरूले कुरा सुन्नु। र आज म यहाँ आएको कारण चाहिँ भन्न चाहन्छु, एकदम 1 मिनट 2 मिनट। म यहाँ यो अर्को अभियान लिएर आएको छु। यो चाहिँ देशव्यापी अभियान हो। यो अभियानमा चाहिँ एउटा किताब बेच्दै आएको छु। कति अभिभावकहरूलाई थाहा छ होला, विद्यार्थी भाइ बहिनीहरूलाई खै कति कति थाहा छ कि एउटा किताब बेच्दै हिँडेको छु। र यो किताब बेच्ने भनेको चाहिँ खास अभियान नहोला जस्तो पनि लाग्छ मान्छेहरूलाई, किनभने संसारमा हजारौँ लाखौँ मान्छेले करोडौँ अरबौँ किताब बेचिरहेछन्। किताब बेच्ने अभियान होइन, यो पनि एउटा सचेतना जगाउने अभियान हो। यो किताबलाई एउटा माध्यम बनाएर मैले चाहिँ एउटा चेतना जगाउन खोजिरहेको छु।
र त्यो चेतना के जगाउन खोजिरहेको छु भने जनताहरूले राष्ट्र निर्माणमा सानो भए पनि सहयोग गर्यो भने, सानो भए पनि सहयोग गर्यो भने ठुलै काम हुँदो रहेछ भन्ने कुराको एउटा चेतना जगाउनको लागि मैले यो अभियान चालेको हो। त्यसैले यो किताब किनिदिनुहोस् भन्ने अनुरोध गरेको हो। र एउटा किताब किनेर के हुन्छ, के गर्न खोजेको हो भन्ने कुरा सबैलाई थाहा होला। थाहा नभएकोले सुन्नुहोस् कि यो किताब बेचेर वीरगञ्जमा भएको कृषि औजार कारखाना पुनर्सञ्चालन गर्न खोजेको। त्यो कारखाना नेपाल सरकारको हो। सरकारको चलाउने ढङ्ग नभएर सरकारले चाहिँ 30 वर्षसम्म बन्द गरेको हो र त्यो 30 वर्षसम्म बन्द भएको सडेको कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गरेर नयाँ मसिनहरू किनेर अहिले कृषिको औजारहरू बनाउँदैछ। कृषिको औजार किन बनाउने, अरू चिज बनाए हुँदैन भन्ने पनि छन् मान्छेहरू। त्यसको कारण के हो भने नेपालमा सबैभन्दा धेरै मान्छे कृषक छन्। 80%, 80-85% जनता त कृषकै छन्। त्यत्रो जनतालाई चाहिने औजार बनाउनुको लागि चाहिँ यो किताब बेच्ने अभियान चालेको हो र यो अभियानले कारखाना चलाइसकेको छ र कृषकहरूलाई सकेसम्म राम्रो सस्तो बलियो औजारहरू बनाउँदैछ। अब यो किताबभित्र लेखेको जुन छ कुरा, किताबभित्र लेखेको जुन कथा छ, यो मेरो आत्मकथाको किताब हो। मेरो बाल्यकालदेखि मैले अहिलेसम्म, म अहिले 70 वर्षको भएँ, 70 वर्षसम्म मैले के के गरेँ, कहाँ कहाँ गएर घुमेर के के काम गरेँ, कसो गरेँ, मेरो बाल्यकाल कस्तो थियो अनि कहाँ कहाँ गएर पढेँ भन्ने कुराहरू सबै यो यसमा लेखेको छु र मैले जीवनमा गरेको सङ्घर्षका कथाहरू लेखेको छु। अब यो सङ्घर्षको कथाहरू चाहिँ मैले खास गरी विद्यार्थीहरूलाई, स्कुल पढ्ने विद्यार्थीहरूलाई, क्याम्पस पढ्ने विद्यार्थीहरूलाई र पढिसकेका युवाहरूलाई चाहिँ एउटा उनीहरूमा जोस जाँगर भर्नको लागि, उनीहरूको दिमागमा एउटा चेतना बढाउनको लागि यो एउटा क्याम्पेन पनि हो। यो किताब पढेर भाइ बहिनीहरूको, विद्यार्थीहरूको, युवाहरूको दिमागमा आफ्नो लागि, राष्ट्रको लागि, समाजको लागि केही गर्ने एउटा चेतना बढोस् भनेर यो किताब लेखेको छ। त्यस कारणले अब तपाईँहरूले यो किताब आफ्नो छोराछोरीहरूको लागि, आफ्नो लागि र समाजको युवाहरूको लागि चाहिँ किनेर पढिदिनु भयो भने तपाईँहरूको लागि, तपाईँहरूको युवाहरूको लागि दिमागमा यसले केही चेतना जगाउँछ, जगाओस् भन्न चाहन्छु। र अनि यसले एउटा राम्रो सन्देश चाहिँ दिन्छ, राष्ट्रको लागि पनि दिन्छ, युवाहरूलाई चाहिँ जीवनमा केही न केही गर्ने एउटा चेतना पनि दियोस् भन्ने उद्देश्यले यो किताब बेच्दै हिँडेको हो। अब कतिले धेरैले किताब किनिसक्नु भयो होला, मैले पनि आज पनि धेरैले किन्नु भएको छ। अब नकिन्नु भएकोले चाहिँ अब हामी धरानमा 4-5 दिनसम्म कम्तीमा हुन्छौँ होला र यो किताब किनेर पढ्नु होला र आफ्नो भाइ बहिनीहरूलाई, आफ्नो समाजको युवाहरूलाई चाहिँ अगाडि बढ्नको लागि प्रेरणा दिनुहोला भन्ने मेरो अनुरोध छ। ल, धेरै कुरा नगरौँ। ल, सबैलाई चाहिँ धन्यवाद।
धन्यवाद हाम्रा आदरणीय व्यक्तित्व डाक्टर तथा वैज्ञानिक महाबिर पुनज्यूलाई। महाबिर पुनज्यू आज हाम्रो लागु औषध दुर्व्यसनी विरुद्धको सचेतनामूलक अभियानको 141 हप्ताको शुभ अवसरमा हामी धरान 19को काङसिरे चोकमा आएर हामीलाई धेरै कुराहरू सम्बोधन गर्नुभयो।
अहिले के गर्छौँ, अहिले लागौँ हामी, लाग्छौँ, भरे भेटौँ है, भरे भेट्नुपर्छ माथि।
र भोलि सोमबारको दिन धरान 18 ग्रिन्समा हाम्रो बुक किताब बिक्री वितरण हुनेछ। त्यस पैसा लिएर पनि आउन सक्नुहुन्छ र सहयोग गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
पुस्तक लिने सके जस्तो छ। एक पिस। हजुर। ल।
सिग्नेचर गर्नुभएको छ?
भयो।
ल भयो सर।
ल हाम्रो बुक है यतापट्टि फोटो खिच्दै बुक लिँदै सबैजनाले गर्नु होला। मैले अन्तिम सूचना तपाईँहरूलाई जानकारी गराएँ। जो जति हुनुहुन्छ अब हाम्रो यो माइक चाहिँ अब घरतिर लानुपर्ने भएको हुनाले अफिसमा लानुपर्ने भएको हुनाले तपाईँहरू सबैजना यतापट्टि।
धन्यवाद सर। ल धन्यवाद सर। ल thank you sir.